त्यसले गर्दा मेरो आग्रह यो छ, मण्डलीले वचनको गहिरो खुराक खान पाउनुपर्छ भने पास्टरसित बाइबल टिचर मिल्नै पर्छ। हरेक पास्टरलाई थाहा हुनुपर्छ मण्डलीले चाहिँ परमेश्वरको वचन खान पाउनुपर्छ अनि परमेश्वरको वचन दिन सक्ने वरदान भएको चाहिँ बाइबल टिचर हो। यो एफिसी 4:11 पदमा लेखेको छ। अब बाइबल टिचर चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिचराको उसको बाइक भए पनि नभए पनि ऊ चाहिँ टरर घुमिनु पाउँदैन बाइबल टिचर। पहिला कुरो त कल आउँदैन उसलाई, अनि उसले अलिकति फुर्सद भएको कारणले उसको ध्यान र वरदान बाइबल अध्ययन गर्नुपर्ने हुनाले सोमबार पनि बाइबल अध्ययन गर्छ, मङ्गलबार पनि अध्ययन गर्छ, बुधबार पनि अध्ययन गर्छ, बिहिबार पनि अध्ययन गर्छ, शुक्रबार पनि अध्ययन गर्छ। शनिबारको दिन चाहिँ ऊ चर्च जानुपर्छ अनि आइतबारको दिन नुहाउनुपर्छ बाइबल टिचर। तर 5 दिन चाहिँ बाइबल यति बिघ्न खर्लप्पै खानुपर्छ जसरी उकिलले संविधानको कागज खान्छ, त्यसरी नै बाइबल टिचरले बाइबलै खानुपर्छ, उपन्यास होइन। र त बाइबल टिचर पास्टरभन्दा अलिकति अलगै भयो, अलिक अलगै भयो, किन ऊभित्र वचनै वचन छ। कलस्सी 3:16को आधारमा एउटा बाइबल टिचरभित्र चाहिँ परमेश्वरको वचनले बास गरेको हुन्छ।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
हामी मान्छे हो, कोही बेला हेर्न जान्दैनौँ, हामी मान्छे हो, कोही बेला बोल्न जान्दैनौँ, तर पनि क्षमा भन्ने कुरा चाहिँ छ बाइबलमा। हालेलुया। हामी जहिले पनि म चाहिँ के भन्छु भने क्षमाको चाहिँ एउटा गोदामै बनाऊ, प्याकेट प्याकेट राख, जति क्षमा निकाल्दा पनि नसकिने खालको गोदाम बनाऊ। मैले चाहिँ गोदाम बनाएँ। म घरकोलाई पनि क्षमा दिन्छु, मेरो साथीहरूलाई पनि क्षमा दिन्छु, अनि मलाई पनि दिन्छ उनीहरूले। अनि म क्षमा, मान्छे हो, मलाई थाहा छ मान्छे हो, मान्छे गल्ती गर्छ। म त घरिघरि गल्ती गर्छु, कुरा बुझ्ने त घरिघरि गल्ती गर्छु, झन् त्यो वर्षमा एकपल्ट मात्रै बाइबल खोल्नेले किन गर्दैन? मैले त 25 पल्ट भयो बाइबल ओहोर र दोहोर गरेको, एउटा कुरा खोजेको पाएको छैन मैले बाइबलमा। 25 पल्ट उत्पत्तिदेखि प्रकाश, प्रकाशदेखि उत्पत्ति गरेर 25 पल्ट भयो बाइबल पढेको, एउटा कुरा खोजेको ट्याक पाएको छुइनँ। त्यो चाहिँ के हो भने तेरो उप्पर खुट्टीमा आशिष दिन्छु भनेर खोजेको पाएको छैन, छँदै छैन पछि कहाँबाट पाउँछु म? परमेश्वरले अल्छेलाई चाहिँ आशिष दिँदैन रहेछ है, याद गर्नु होला। अल्छेलाई चाहिँ परमेश्वरले आशिष दिँदैन, जाँगरिलोलाई चाहिँ थामी नसक्नुको आशिष दिनुहुन्छ। अनि म आशिष बोल्दछु तपाईँको जीवनमा। अनि यो स्कुल अफ ट्रान्सफर्मिङमा, लाइफ ट्रान्सफर्मिङमा तपाईँहरू जाँगरिलो व्यक्तिहरू आउनु भएको छ। छेउको साथीलाई भन्नुहोस् त, तिमी त कति साह्रो जाँगरिलो भन्नु न। हालेलुया। तपाईँ इन्करेज गर्नुहोस् छेउको साथीलाई, तिमी त डरलाग्दो प्रार्थना गर्ने मान्छे पो देखेँ त मैले भन्नुहोस्। हालेलुया। त अब यो टपिकलाई तेस्रो नम्बरमा हामीले हेर्दै गर्दाखेरि, सरी, यसलाई हामी टिपिसक्छौँ। हाम्रो माथिको टपिकको नाम चाहिँ छ कुन कुन वरदानहरूले भनेको चाहिँ शिक्षकले कतातिर, अगमवक्ताले कतातिर, पास्टरले कतातिर, प्रेरित र प्रचारकले कतातिर भनेको खोजेको। कुन कुन वरदान भनेको चाहिँ विशेष यो अगुवाई गर्ने वरदानको कुरा हामी ल्याउँदैछौँ। बाइबलमा सलिड रूपमा सहयोगी वरदानहरू चाहिँ 18वटा छ अनि अगुवाई गर्ने वरदान चाहिँ 5वटा छ। अनि आज म 18वटा वरदानको कुरा गर्दैन, यहाँनिर खालि पञ्चदलीय सेवकाई भएको कारणले अगुवाई गर्ने वरदानको मात्रै कुरा गर्दैछु। अनि त यो अगुवाई गर्ने वरदानहरूमा हामीले एपिसी 3:18 पदबाट हेर्नुपर्ने हुन्छ। एपिसी 3:18 हजुरहरूले खोलिदिनु भयो भने गहिराई, उचाइ, चौडाइ, लम्बाइको कुरा छ त्यहाँनिर।
पढिदिने हो पास्टर प्रभु।
पढिदिनुहोस् त।
सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराइ के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक।
त यहाँ चारवटा दिशा चाहिँ पवित्र आत्मा परमेश्वरले जानी जानी एपिसी 3:18 पदमा एउटा गाइडलाइनको लागि राखिदिनु भएको छ। र हामी जतिजना म पनि सेवकाई गर्नु पर्यो भनेर जसले मनमा ठान्यो अर्थात् प्रार्थना गर्न थाल्यो, उनले यो एपिसी 3:18 पद चाहिँ पहिला मुखस्थ गरेको हुनुपर्छ, कण्ठस्थ होइन। कण्ठस्थ भनेको चाहिँ यहाँसम्म आउँछ, मुखमा आउँदैन। अन्त मुखस्थ चाहिँ मुखले बोल्न सक्ने हुन्छ। म आशा गर्छु हामीले एपिसी 3:18 पदलाई चाहिँ कण्ठस्थको साथसाथमा मुखस्थ गर्नेछौँ। सबले मेरो साथ भन्नुहोस् त। गहिराई, उचाइ, चौडाइ, लम्बाइ। ओके, सबले लेखिसक्नुभयो भने आफ्नो खाता बाइबलहरू तपाईँको चेयरमा राखेर एकछिन उभ्नुहोस् त। सरी, एकछिन मैले त्यो माइक बन्द गरेर हामी दुईवटा हात चलाउनुपर्छ, मैले यहाँ प्र्याक्टिस गर्नेछ। सबले गर्नुहोस् त। गहिराई, उचाइ, चौडाइ, लम्बाइ। गहिराई, उचाइ, चौडाइ, लम्बाइ। अब यो एक्सर्साइज पनि हो नि त, अब भात खाने बेलामा एक्सर्साइज गर्नुपर्छ नि त। गहिराई, उचाइ, चौडाइ, लम्बाइ। गहिराई, उचाइ, चौडाइ, लम्बाइ। गहिराई, उचाइ, चौडाइ, लम्बाइ। गहिराई, उचाइ, चौडाइ, लम्बाइ। भयो। गहिराई, उचाइ, चौडाइ, लम्बाइ। गहिराई, उचाइ, चौडाइ, लम्बाइ। गहिराई परमेश्वरको स्वभाव, उचाइ परमेश्वरको शक्ति, चौडाइ परमेश्वरसितको सङ्गति, लम्बाइ सुसमाचार, लम्बाइ सुसमाचार, गहिराई स्वभाव, उचाइ शक्ति, चौडाइ सङ्गति, सम्बन्ध, लम्बाइ सुसमाचार। गहिराई, उचाइ, चौडाइ, लम्बाइ, स्वभाव, शक्ति, सङ्गति, सुसमाचार। स्वभाव, शक्ति, सङ्गति, सुसमाचार। गहिराई, उचाइ, चौडाइ, लम्बाइ। गहिराई, उचाइ, चौडाइ, लम्बाइ। स्वभाव, शक्ति, सङ्गति, सुसमाचार। हालेलुया। तपाईँहरू मात्रै भन्नुहोस् त, गहिराई, उचाइ। अर्को स्वभाव, शक्ति।
हुलमुलमा मिल्छ, बस्नुहोस्। अब परमेश्वरले मण्डलीभित्र किन परमेश्वरले प्रेरित दिनुहुन्छ? परमेश्वरले मण्डलीभित्र किन अगमवक्ता पठाउनुहुन्छ? परमेश्वरले मण्डली बढाउनको लागि किन प्रचारक दिनुहुन्छ? परमेश्वरले मण्डली स्याहार्नको लागि किन पास्टर दिनुहुन्छ? परमेश्वरले मण्डलीलाई सुसमाचारमा डोर्याउनको लागि किन प्रेरित र प्रचारक दिनुहुन्छ? अनि किन मण्डलीलाई गहिराइमा लानको लागि परमेश्वरले बाइबल शिक्षक दिनुहुन्छ? को कारणहरू चाहिँ यहाँ रहेछ। तर अहिलेसम्म मण्डली चाहिँ एउटा पास्टरबाट चल्दै चल्दै आएको कारणले जसोतसो चाहिँ चल्दैछ। जसोतसो चलेर हुँदैन, एक्लेसिया बनिनुपर्छ। धेरैवटा डिनोमिनेसनल चर्चेसहरू चल्नु त चल्दैछ, तर एक्लेसियाबाट क्याथेड्रल हुनुमा गल्ती कसको भन्दाखेरि ट्रेन चाहिँ लिकमा कुद्नुपर्छ, सडकमा होइन। सबले यसो गर्दै भन्नुहोस् त, ट्रेन चाहिँ लिकमा कुद्नुपर्छ, सडकमा होइन। कतङ्काल तपाईँ उता आसामको तिनसुकिया तपाईँ जानुभयो भने प्याङ प्याङ गरेर एउटा राजधानी एक्सप्रेस आउँछ। कतङ्काल एनजिपी आइपुग्दाखेरि चाहिँ सिलगढीको सडक आयो भने त सिलगढीको मान्छे त पेल्नै रहेछ त ट्रेनले। त्यो त लिकमा कुद्नुपर्ने ट्रेन सडकमा आउनु हुँदैन नि। त्यसै गरिकन मण्डली पनि लिकमा कुद्नुपर्छ, सडकमा होइन। त यो दिनहरूमा मण्डली लिकमा होइन, सडकमा कुद्दैछ। अनि परमेश्वर रिसाउनु भएको छ, परमेश्वर दुखी हुनुभयो। यसै कारणले प्रकाशको पुस्तक 2 अध्याय र 3 अध्याय तपाईँले पढ्नुभयो भने त्यहाँ 7वटा मण्डलीको कुराहरू छ। 7वटा मण्डलीहरू मध्येमा 5वटा मण्डलीलाई परमेश्वरले हप्काउनु भएको छ, अनि एउटा मण्डलीलाई धाप मार्नु भएको छ, अनि एउटा मण्डलीलाई चाहिँ थुकिदिउँ भन्नुभएको छ। क्लबलाई भनेको होइन है, मण्डलीलाई भनेको नि फेरि। अनि त्यो मण्डलीको नाम चाहिँ बाइबलमा लाउडिसिया भनेको छ। कान थापेर सुन्नुहोस्, तपाईँले बनाएर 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 40-50 वर्ष बितिसक्दाखेरि तपाईँले बनाएको मण्डली चाहिँ लाउडिसिया भयो भने तपाईँले पनि चुटाइ खान्छ, मण्डली त खान्छै खान्छ। त्यसले गर्दा जताभावी मण्डली बनाउनु हुँदैन, बनाइसकेपछि मण्डली फिलाडेल्फिया बनाउनुपर्छ, लाउडिसिया होइन। सबले यसो गर्दै भन्नुहोस् त, बनाइसकेपछि मण्डली फिलाडेल्फियाको जस्तो हुनुपर्छ, लाउडिसिया होइन। बप्तिस्मा दिइसकेपछि मान्छे मरियम जस्तो हुनुपर्छ, गनगने मार्था जस्तो होइन। छेउको साथीलाई घोचेर तिम्रो चाहिँ के हालत छ भन्नुहोस्। अब त्यसको निम्ति अघिबाटै तयारी हुनु पर्यो नि, तयारी गर्नुपर्नेले पनि तयारी गर्नु पर्यो। त्यसले गर्दा हरेक अगुवालाई थाहा हुनुपर्छ कि म चाहिँ अरू अगुवाहरूसित मिलेर म क्याथेड्रल चाहिँ बनाउँदिनँ, एक्लेसिया चाहिँ बनाउँछु। बोलाइएका मानिसहरूलाई जम्मा गरेर तिनीहरूलाई म खुराक खुवाउँछु र कोक्रोको बालकदेखि लिएर मण्डपको बेहुलीसम्म बनाउँछु भनेर एउटा अगुवाले चाहिँ अगुवाको दलले निश्चय गरिसक्नुपर्छ। धन्ना जीवन रूपान्तरणमा कतिजना अगुवाहरू हुनुहुन्छ त मलाई थाहा भएन, र उनीहरूले पञ्चदलीय सेवकाईकै भाषामा ग्रुप लिडरसिप गरेर यो मण्डली, यो बाइबल स्कुल खोल्नु भएको होइन। यो त मण्डलीलाई स्याहार सुसार गर्नको लागि एउटा हस्पिटल खोल्नु भएको। हालेलुया। यो एउटा मेडिसिन सेन्टर हो, यो मेडिकल स्टोर हो, यहाँनिर दबाई पाउँछ। यो तलबाट पाउने दबाई होइन, स्वर्गबाट पठाएको दबाई। हालेलुया। त त्यसो हुँदाखेरि एपिसी 3:18 आधारमा तपाईँ र मैले, प्रेरितले पनि, अगमवक्ताले पनि, प्रचारकले पनि, पास्टरले पनि, बाइबल शिक्षकले पनि मण्डलीलाई चाहिँ यसो गर्नुहोस् त, चारवटा दिशामा मण्डली गइसकेको हुनुपर्ने, एउटै दिशामा अल्झेको अल्झेकै छ। खै के भएको हो कोनि, मैले पनि बुझ्न सकेन। मण्डली चाहिँ कतिवटा दिशामा गइसक्नुपर्छ अरे? चारवटा दिशामा। कहाँ भनेको छ त्यो कुरा? एफिसी 3:18 पदमा। बाइबल प्रुफ छ, प्रमाण छ बाइबल। एफिसी 3:18 पदले भन्दैछ, हामी पास्टर्सहरू धेरै खुसी छौँ बप्तिस्मा दिने बेलामा। 18 जनाले बप्तिस्मा दिँदा पिता पुत्र पवित्र आत्माको नाउँमा पानी निकै यहाँ रहेछ, तिमीलाई म यहीँ नै चुप्लुङ्गै पार्छु। त्यहाँदेखि उनले के सम्झिन्छ, मेरो यति नै हो, यहाँबाट उता अगाडि बढ्नुपर्छ भन्ने थाहा छैन रहेछ। त्यहाँदेखि 2-3 महिना चर्च आयो, त्यहाँदेखि घरमा गएर तिमी जाउला म घरमै बस्छु पो अरे हौ। शरीरको लागि भात खाँदा दिनमा 3 पल्ट खान्छौँ। सबले भुँडीमै देखाएर भन्नुहोस् त, दिनमा 3 पल्ट म खाना खान्छु, हप्तामा 21 पल्ट खान्छु, म ढाँट्दिनँ। आत्माको लागि हप्तामा 1 पल्ट मात्रै खान्छु, त्यही पनि 1 घन्टा मात्रै खान्छु, त्यसमाथि पनि हो कि हो भन्छु म। पास्टरले उता माथिबाट दन्ना दन प्रचार गराएको छ, तल बसेर हो हो के गरेको गरेको नबुझिकन किन हो कि हो भनेको? चर्च भनेको चाहिँ सुत्ने जग्गा हो र खाना खाने जग्गा हो? त्यो त डाइनिङ हल हो, चर्च भनेको डाइनिङ हल हो। गल्ती त यहाँ यस्तो भएको छ, चर्चको पनि गल्ती हो त्यो, गल्ती त चर्चको पनि हो। एक एक विश्वासीले दिनमा आत्माको निम्ति पनि 3 पल्ट खानुपर्छ। जसरी शरीरको लागि 3 पल्ट खान्छ त्यसरी नै आत्माको लागि 3 पल्ट खानुपर्छ। त्यसले गर्दा शनिबार चर्च पर्खिरहनु हुँदैन, घरमै खानुपर्छ, घरमै खानुपर्छ। आत्मा त दह्रो हुनु पर्यो नि। शनिबार त पास्टरले सजाएर दिन्छ, अरू त भुटभाट भएर आफै खानु पर्यो नि घरमै, अनि पो विश्वास बलियो हुन्छ त। यसले गर्दा त्यो जरुरी कुरा हो र यो एकदमै सत्य कुरा हो, यो प्रकाशको कुरा हो। परमेश्वरले मण्डलीलाई तयार पार्न चाहनुहुन्छ। आमेन। त अब कुरा चाहिँ के हो भने बाइबल टिचर चाहिँ कस्तो हुन्छ भनेर तपाईँले मलाई सोध्नुहोस् त। छेउको साथीलाई घोचेर भन्नुहोस् न, तिमीलाई थाहा छ भन्नुहोस्। उत्तर दियो, थाहा भए पो दिन्छ त। त बाइबल टिचर चाहिँ कस्तो हुन्छ भन्दा बाइबल टिचरको पनि बाइबल हुन्छ, पास्टरको पनि बाइबल हुन्छ। तर पास्टरले भन्दा बाइबल टिचरले चाहिँ बाइबल हप्तामा बेसी पढ्छ। बुझ्नुभयो? बाइबल पास्टरले भन्दा कसरी पढ्छ अरे बाइबल टिचरले? बेसी पढ्छ। किनभने बाइबल टिचरले मण्डली स्याहार्नु पर्दैन, पास्टर बिचराले मण्डली स्याहार्नुपर्छ, तर बाइबल टिचरले मण्डली स्याहार्नु पर्दैन। त स्याहार्नु पर्दैन भने उसित अलिकति समय छ, पास्टरको समय नहोला। हप्तामा 7 दिन हुन्छ। कति दिन? बिचरा पास्टर त सोमबार पनि कल आउँछ, मङ्गलबार पनि कल आउँछ, बुधबार पनि कल आउँछ, बिहिबार पनि कल आउँछ, बिहिबार पनि कल आउँछ, शुक्रबार पनि कल आउँछ, शनिबारको दिन मात्रै आउँदैन नेपालमा। नत्र भने 6 दिन नै पास्टर बिचरा ट र र र र पास्टर बाबु कहाँ कहाँ एकछिनलाई बात गर्नु भ्याउँदिनँ, त्यो फल्ना बहिनी हिक्रिक हिक्रिक हुँदैछ अरे।
बिचरा पास्टर बिजोग छ, कल आयो पास्टर त कुद्नै पर्यो। त त्यहाँ यो रोगीलाई हेर्दा, त्यो बिरामीलाई हेर्दा, फल्ना कटेज मिटिङमा बोल्दा, फल्नासँग बात गर्दा बिचरा पास्टर हत्तु हैरान भएर आएर बाइबल पढ्नु त पर्छ पास्टरले पनि, मनज्ञ पढ्नु पाउँदैन पास्टरले। बिचरा पास्टरको समय छैन, बाइबल अध्ययन गर्ने टाइम छैन पास्टरको। के घुम मण्डली भिजिट गर्दै हत्तु हैरान, आखिर शरीर हो, गल्छ नि, हड्डी हो त्यो, मासी सकिँदै जान्छ नि। पास्टरलाई दोष नलगाउनु होला, ऊ पनि मान्छे हो, रगत मासु र हड्डीले बनेको हो। अनि उसले बेसी मण्डलीको वास्ता गर्दाखेरि इभन कोही बेला त आफ्नो घरको वास्ता गर्नु भ्याउँदैन पास्टरले। त त्यसले गर्दा मेरो आग्रह यो छ, मण्डलीले वचनको गहिरो खुराक खान पाउनुपर्छ भने पास्टरसित बाइबल टिचर मिल्नै पर्छ। सबले यसो गर्दै भन्नुहोस् त, पास्टर बाइबल टिचरसित मिल्नै पर्छ, मण्डलीले खुराक खानुपर्छ। मैले त दिनु भ्याइन भ्याइन, मण्डलीलाई अरट्ठै मार्नु हुँदैन। हरेक पास्टरलाई थाहा हुनुपर्छ मण्डलीले चाहिँ परमेश्वरको वचन खान पाउनुपर्छ अनि परमेश्वरको वचन दिन सक्ने वरदान भएको चाहिँ बाइबल टिचर हो। यो एफिसी 4:11 पदमा लेखेको छ। अब बाइबल टिचर चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिचराको उसको बाइक भए पनि नभए पनि ऊ चाहिँ टरर घुमिहिँड्नु पाउँदैन बाइबल टिचर। पहिला कुरो त कल आउँदैन उसलाई, अनि उसले अलिकति फुर्सद भएको कारणले उसको ध्यान र वरदान बाइबल अध्ययन गर्नुपर्ने हुनाले सोमबार पनि बाइबल अध्ययन गर्छ, मङ्गलबार पनि अध्ययन गर्छ, बुधबार पनि अध्ययन गर्छ, बिहिबार पनि अध्ययन गर्छ, शुक्रबार पनि अध्ययन गर्छ। शनिबारको दिन चाहिँ ऊ चर्च जानुपर्छ अनि आइतबारको दिन नुहाउनुपर्छ बाइबल टिचर। तर 5 दिन चाहिँ बाइबल यति बिघ्न खर्लप्पै खानुपर्छ जसरी उकिलले संविधानको कागज खान्छ, त्यसरी नै बाइबल टिचरले बाइबलै खानुपर्छ, उपन्यास होइन। र त बाइबल टिचर पास्टरभन्दा अलिकति अलगै भयो, अलिक अलगै भयो, किन ऊभित्र वचनै वचन छ। कलस्सी 3:16 आधारमा एउटा बाइबल टिचरभित्र चाहिँ परमेश्वरको वचनले बास गरेको हुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, एउटा बाइबल टिचरभित्र परमेश्वरको वचनले बास गरेको हुन्छ। कलस्सी 3:16 पदमा त्यस्तै लेखेको छ। एकजना बाइबल टिचर थियो अमेरिकामा, यो मान्छेको नाम चाहिँ गर्डन लिन्से। अनि यो मान्छेलाई एक दिन एकजनाले सोध्यो, हजुरले किताब लेख्नुभयो? लेखेँ। कतिवटा लेख्नुभयो? बेसी लेखिनँ। कतिवटा लेख्नुभयो? 100वटा अरे। बेसी लेखेन अरे यो बाइबल टिचरले, किताब चाहिँ 100वटा लेखे अरे। अब किताब लेख्नुको लागि कुरा त बुझ्नु पर्यो, कुरा बुझ्नुको लागि बाइबल त पढ्नु पर्यो। भनेपछि कति बिक्न चाहिँ बाइबल पढ्यो होला त यो गर्डन लिन्से भन्ने मान्छेले। त्यसले गर्दा रियल बाइबल टिचर भएर उसले क्राइस्ट फर the nation भन्ने बाइबल स्कुल सुरु गर्यो, बाइबल कलेज सुरु गर्यो 2 इयर्स। त्यहाँनिर चाहिँ हाम्रो सिलगढीको हिमकोर्स भवनको मालिक डाक्टर गौतम सिलाल त्यहीँ अध्ययन गरेको। त एउटा नमुना छ, डाक्टर गौतम सिलाल वचनमा गहिरो मान्छे हो। उसले चाहिँ किनभने त्यो बाइबल कलेजमा अध्ययन गरेर आएको, बाइबललाई चाहिँ खर्लप्पै खाएको मान्छेको बाइबल स्कुलमा चाहिँ पढेर आएको हो नि त। यसले गर्दा अबदेखि उता चाहिँ बाइबल टिचरहरूले सितिमिति गर्नु हुँदैन, बाइबल खर्लप्पै खानुपर्छ। हालेलुया। अनि त्यस्तो मान्छे अब नेपाल काठमाडौँभित्र जन्मिन्छ। हालेलुया, हालेलुया। अर्को एकजना बाइबल टिचर थियो अमेरिकामै, क्यालिफोर्निया भन्ने ठाउँमा, उसको नाम चाहिँ राल्फ माहोनी, RALPS MASONEY, Ralph Mahoney. यो मान्छे बाइबल टिचर हो। अनि यो मान्छेले 3 वर्षसम्म बाइबल अध्ययन गरेर एउटा सेपर्ड स्टाफ भन्ने यत्रो किताब निकाल्यो। यत्रो सेपर्ड स्टाफ, एक कपी त मलाई पनि पठायो।
एसियाको 61वटा देशलाई उसले सित्तैमा बाँड्यो त्यो किताब, ताकि एसियाको मण्डली। प्रभुलाई धन्यवाद होस्। सेपर्ड स्टाफलाई चाहिँ नेपालीमा गोठालोको लौरो भनेर प्रभुको दास पास्टर जोनाबलले निकाल्दै हुनुहुन्छ। अस्ति आएर पढाएर गइसक्नुभयो, उहाँले नेपालीमा निकाल्दै हुनुहुन्छ त्यो किताब। सित्तैमा त बाँड्दैन होला उहाँले, सायद तपाईँले केही रकम तिर्नुपर्छ होला, पढ्नुहोस् त्यो किताब। मैले त तपाईँले जस्तो यो गहिराइमा कसले लान्छ भन्न खोजेको मात्रै हो। राप माउनी भन्ने बाइबल टिचरले चाहिँ मण्डललाई गहिराइमा लग्यो। यदि राप माउनीले जीवनमा निश्चयता नबोकेको भए, म बाइबल अध्ययन गरेर मानिसहरूलाई वचनको गहिराइमा लान्छु भनेर यदि राप माउनी बाइबल टिचरले चाहिँ जीवनमा निश्चय नगरेको भए ध्रुव शिष्य जीवन रूपान्तरण स्कुलमा यसरी उभिएर पढाउने थिएन। किन मैले ऊबाट सिकेको हो, याद गर्नुहोस् है। यसले गर्दा यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। राप माउनी मात्रै जन्मेर हुँदैन नि, गर्डन लिन्से मात्रै जन्मेर हुँदैन नि, गान्तोकमा दानियल छेत्री मात्रै जन्मेर हुँदैन नि, सिलगढीमा विमल छेत्री मात्रै जन्मेर हुँदैन नि, काठमाडौँमा पनि जन्मिनुपर्छ। दाजुभाइ मात्रै जन्मिनुपर्छ, दिदीबहिनी पनि जन्मिनुपर्छ। यसले गर्दा बाइबल चाहिँ दिदीबहिनीहरूले पनि पढ्छ। अनि 10 काम छोडेर पनि, तपाईँले सिरियल छोडेर पनि, अरू धेरै युट्युब छोडेर पनि बाइबल चाहिँ तपाईँले अध्ययन गर्नुभयो भने तपाईँको ठुलो भूमिका हुन्छ मण्डलीभित्र। अनि म आशा गर्छु पहिले तपाईँले आफ्नो मण्डलीभित्र परमेश्वरको वचनमा मण्डलीलाई गहिराइमा लानुहोस्, त्यसपछि अर्को मण्डलीले पनि थाहा पाउँछ, आहा यो दिदी यो बहिनी त भयङ्कर वचन अध्ययन गर्दो रहेछ, वचनमा विश्वासयोग्य रहेछ, अनि हाम्रो मण्डलीमै बोल्न आइदिनुहोस् न, तपाईँ अटेरी नगरिकन जानुहोस् त्यहाँ, अनि बोल्न आइदिनुहोस् भनेपछि तपाईँ जानुहोस्। अनि तर त्यत्तिकै पठाउँदैन ल, तिनीहरूले सेतो खाममा दिन्छ त। पैसाको लागि तपाईँ जानु हुँदैन, तर दिएको चाहिँ नथापी आउनु हुँदैन फेरि। त्यतिकै त्यतिकै तपाईँको आय स्रोतको बाटो पनि बढ्छ। सिम्पलको कुरा गरेको, यो लुकाउनु छिपाउनुको कुरा छैन। म त पाउँछु र पो भनेको भन्नु पर्यो नि। सेवकाईमा जाँदा किक्रिका पर्छ, पर्दैन ल। सेवकाईमा जाँदा पनि किक्रिका पर्छ, दिने मान्छेहरू जन्मिसकेको छ। हालेलुया। तर आफूले बेहोरा पो देखाउनु हुँदैन त, सम्बन्ध त बनाइराख्नु पर्यो नि, अलिक हँसिलो हुनु पर्यो नि, निम्बु निचोरेको जस्तो अनुहारले जानु हुँदैन नि, सुन्तला खाएर जानु पर्दैन त्यहाँ, रमाइलो गर्नु पर्यो नि। परमेश्वर, हाम्रो परमेश्वर चाहिँ रमाइलो परमेश्वर हो। हालेलुया। त मैले एक दुईवटा नाम भने, नेपाली नामहरू पनि भने बाइबल टिचरको, दानियल छेत्री भने उनी बाइबल टिचर हुन्, विमल छेत्री भने उनी बाइबल सिलगढीमा छन् उनी। मेरो किताबमा विमल छेत्रीको नक्सा पनि छ, तपाईँले अहिले एनाउन्सरले एनाउन्स गर्छ होला। अनि यो पञ्चदलीय सेवकाई आउँदैछ तपाईँको हातमा, एक दुईजना बाइबल टिचरको नाम पनि छ त्यहाँ, प्रेरितको नाम पनि छ, प्रचारकको नाम पनि छ, पास्टर कस्तो हुन्छ, बाइबल शिक्षक कस्तो हुन्छ, अगमवक्ता कस्तो हुन्छ, जम्मै मैले त्यहाँनिर बताइराखेको छु। अनि पास्टर प्रमोद राईको फोटो त्यहाँनिर छ, अस्ति पढाएर गइसक्नुभयो। उहाँको चाहिँ मिनिस्ट्री अगमवक्ताको भएको कारणले अगमबानी सेवकाई गर्नुहुन्छ उहाँले। त्यसले गर्दा उहाँलाई परमेश्वरले अर्कै ढङ्गको वरदान दिनुभएको छ, उहाँले प्रयोग गरिराख्नु भएको छ। जीवन राई ज्योतिले आफ्नो ढङ्गले आफ्नो वरदान छ उहाँको अगमवक्ताको, उहाँले प्रयोग गरिराख्नु भएको छ। प्रभुलाई धन्यवाद होस्। हरेकलाई परमेश्वरले एउटै किसिमको वरदान दिँदैन, बेग्लै बेग्लै वरदान दिन्छ। विश्वासयोग्य ढङ्गले चलाइ चाहिँ राख्नुपर्छ। अनि तपाईँको पनि वरदान आउनु आँट्यो। आमेन। तपाईँले चेक गर्दै गर्नुहोस् है, यो पढाउँदै गर्दाखेरि, तपाईँले सुन्दै गर्दा तपाईँले आफ्नो जीवनमा जाँच गर्नुपर्छ, म चाहिँ को होला। जाँच गर्नु अत्यन्तै जरुरी छ। त्यसले गर्दा तपाईँले एउटा खण्ड पढ्नुहोस् त, दोस्रो पत्रस 1 अध्यायको 4 मात्रै पढ्नुहोस् त। दोस्रो पत्रस 1 अध्यायको 4, मैले त्यहाँ स्वभाव भन्ने जुन शब्द ल्याएको छु।
त्यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ।
धन्यवाद। त्यहाँ तपाईँले एउटा शब्द भेटाउनु भयो, स्वभाव भन्ने, ईश्वरीय स्वभाव।
इङ्ग्लिसमा चाहिँ त्यसलाई नेचर अफ गड भनिएको छ। अनि नेचरलाई अर्को इङ्ग्लिसमा क्यारेक्टर अफ गड भन्दा पनि हुन्छ। अनि मान्छेलाई चाहिँ तपाईँ र मैले चिन्नु पर्दाखेरि बाहिरी छालाले चिन्नुभन्दा पनि बढी उसको चरित्रले चिन्नु अझै राम्रो हुन्छ। परमेश्वरको एउटा किताबमा मैले यसरी पढेको थिएँ, तिमीले धन गुमायो भने केही पनि गुमाएनौ, तिमीले स्वास्थ्य गुमायो भने आदि सरो गुमायौ, तर तिमीले चरित्र गुमायो भने सबै गुमायो। यसले गर्दा परमेश्वरले तपाईँ र म विश्वासीहरूलाई चाहिँ यो पृथ्वीमा यीशु यीशु जस्तो बनाउन चाहनुहुन्छ। कस्तो अरे? यीशु यीशु जस्तो बनाउन चाहनुहुन्छ। यीशुको स्वभाव चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वासयोग्यता, नम्रता, संयम भनेर गलाती 5:22 र 23 पदमा लेखेको छ। सबले मेरो साथमा भन्नुहोस् त, येशूभित्र प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वासयोग्यता, नम्रता, संयम छ। हालेलुया। अनि अब त्यो जुन मण्डलीमा बाइबल शिक्षकले बढी बाइबल स्टडी गराउँछ, शनिबारे चर्चमा त 1 घन्टा क्लास मात्रै हुन्छ, तर जुन चर्चमा बाइबल स्टडी हुन्छ नि त्यहाँ बाइबल टिचरले कन्टिन्युसली लामो ढङ्गले टिचिङ स्टाइलमा पढाउँदै गरेको मण्डली अलिकति बेग्लै हुन्छ। शनिबारे चर्चको मण्डली र बिचबिचमा पनि अध्ययन भएको मण्डली अलिकति फरकै हुन्छ। हाम्रो सिलगढीमा चाहिँ बाइबल स्टडी हुन्छ, बुधबार हुन्छ, आइतबार त युथले पनि बोल्छ, लिडरले पनि बोल्छ, आमाहरूले पनि बोल्छ, पास्टरले पनि बोल्छ, हामी पालो पालो बोल्छौँ। तर हप्तामा चाहिँ हाम्रो चर्चमा चाहिँ बाइबल स्टडी हुन्छ। त्यसले गर्दा मैले त यो कुरोमा किन जोड दिँदैछु भन्दाखेरि अब मण्डलीहरूले मण्डलीलाई यीशु यीशु जस्तो बनाउनु हो भने वचनले भर्नुपर्छ। अनि त्यो वचनले भर्नुपर्ने जिम्मेवारी चाहिँ पास्टरको मात्रै नभएर त्यो बाइबल टिचरको पनि हो। आमेन। कसको हो अरे? बाइबल टिचरको। त अब यो दिनहरूमा चर्चेसहरूमा तर यो नियम लागू गरेको छैन, नियम लागू गरेको छैन। अनि आजकल पास्टर र बाइबल टिचर बल्ल बल्ल भेटेको टक्कर पर्दैछ। टक्कर पर्नको लागि वरदान होइन, सँगसँगै मिलेर सेवकाई गर्नको लागि वरदान हो। मण्डलीले पनि यो कुरा बुझ्नुपर्छ। पास्टरलाई जुन ढङ्गले तपाईँले आदर दिनुहुन्छ, बाइबल टिचरलाई पनि त्यत्तिकै आदर दिनुपर्छ। अनि त्यसो भयो भने दुईजनालाई चोट लाग्दैन। तपाईँले पास्टरलाई पनि आदर गर्नुपर्छ, बाइबल टिचरलाई पनि आदर गर्नुपर्छ, किनभने दुईजना नै परमेश्वरबाट पठाइएका मानिसहरू हुन्। सबले यसो गर्दै भन्नुहोस् त, पास्टर पनि परमेश्वरले नै पठाउनु भएको हो, बाइबल टिचर पनि परमेश्वरले पठाउनु भएको हो। हालेलुया। त यो सिस्टम चाहिँ लागू गर्यो भने नि काठमाडौँको मण्डली दक्षिण कोरियाको येइडो फेलोसिप जस्तो हुन्छ। त्यो 10 घरबाट सुरु भएको त्यो मण्डली 3000 भयो, त्यसपछि 5000 भयो, त्यसपछि 10,000 भयो, त्यसपछि 50,000 भयो, त्यसपछि 2 लाख भयो, त्यसपछि 10 लाख भयो, अहिले 35 लाख भएको छ। अहिलेसम्म टुटेको छैन त्यो मण्डली अहिलेसम्म। आइतबारको दिन चाहिँ 8 पल्ट लाग्नुपर्छ त्यो अडिटोरियममा, किनभने अडिटोरियममा 3-4 लाख मात्रै अट्छ त। त्यसले गर्दाखेरि चाहिँ 2-2 घन्टामा भइबस्नुपर्छ त्यो 8 पल्ट। दिनभरि हुन्छ आइतबारको दिन, दिनभरि। एउटा पास्टर बोल्यो गयो, अर्को पास्टर आउँछ बोल्यो। थुप्रै पास्टरहरू छ त्यहाँनिर, बेसी पास्टर छैन त्यो मण्डलीमा, 800 जना छ। 800 जना पास्टरले एउटै मण्डली चलाउँछ, तर बाजो जुजो छैन। त्यो तरिका छ नि त, जहाँ तरिका छ त्यहाँ बाजो जुजो हुँदैन। त्यहाँ बाइबल टिचर पनि छ फेरि, त्यहाँ बाइबल स्टडी हुन्छ, बाइबल टिचरहरू पनि छ, त्यहाँ प्रेरितहरू पनि छ, त्यहाँ अगमवक्ताहरू पनि छ। 1 लाख त दिदीबहिनी लिडर छ, एकजनाले 10 जना चलाउँछ दिदीबहिनीहरू, 1 लाख लिडरहरू छ। अनि दिदीबहिनीले चाहिँ सोमबारदेखि लिएर त्यहाँनिर शनिबारसम्म चलाउँछ। अनि त्यो 10जनालाई लिड गर्छ, उनले आइतबारको दिन चाहिँ चर्च लानुपर्छ। फेरि त्यो दिदीले 10जनालाई त्यही चर्च लानुपर्छ। त्यो सिस्टम बनाएको छ। एल्डर बेसी छैन, 32,000 मात्रै छ। 32,000 एल्डरले चर्चहरू चलाउँछ। त मैले तपाईँलाई यो कुरा किन बताउँदैछु भन्दाखेरि त्यो मण्डली किन फुटेन भन्दा त्यो मण्डली यीशु जस्तो भएको छ नि त। हालेलुया। त्यहाँ मण्डलीमा प्रेम मात्रै बग्छ, घृणा बग्दैन नि, घृणा बग्दैन नि, प्रेम मात्रै बग्छ। यसले गर्दा हाम्रो टार्गेट चाहिँ प्रेम बगेको मण्डली हो। वचन जान्यो भने त मान्छेलाई रिस उठ्दैन नि त। वचन जान्दछ नि त, वचन जानेको मण्डली चाहिँ एउटा अर्कालाई प्रेम गर्छ। म जुन मण्डली जान्छु हिमाली सालोम चर्च, त्यहाँको पास्टर जीवनराज ज्योति, अनि उहाँलाई मेरो यही हातले बप्तिस्मा दिएको, पिता पुत्र पवित्र आत्माको नाउँमा तिमीलाई म पानी अलिक गतिलो रहेछ चुप लुङ्गै गरेर निस्केको अहिले पनि थाहा छ मलाई। अहिले उसले चर्च खोल्यो, त्यही चर्चमा म जान्छु, मेरो दशांश म त्यहीँ दिन्छु। मलाई पास्टर हुनुसँग के मतलब छ, मेरै चेला हो। अनि उसको मण्डली बढ्यो भने मेरै बढेको बराबर हो। मैले चाहिँ त्यसरी सोचेको छु। किन मैले अलग्गै खोल्नुपर्ने काम के छ? परमेश्वरको मण्डली एउटै हो त अन्त। यसले गर्दाखेरि परमेश्वरले हामीलाई ठुलो मुटु दिउन्। हालेलुया, हालेलुया। यसले गर्दा यो गहिराइमा लैजाउँ न हामी हाम्रो विश्वासीहरूलाई यो गहिराइमा लैजाउँ। जहिले तहिले लाजरस र मार्थाको कुरा मात्रै नगरौँ न, मण्डलीलाई गहिराइमा लानुपर्छ। अनि गहिराइमा गएको मण्डली चाहिँ पास्टरको टाउकोमा चोया बाँध्नु लाउँदैन। धेरैजना पास्टरले चोया बाँधेको छ। जहिले तैले मण्डलीले उसलाई दुःख दिइरहेको मण्डली, त्यो पनि मण्डली हो। मण्डली जस्तो हुँदैन, मण्डली सुख दिने हुन्छ, दुःख दिने हुँदैन। आमेन। त त्यसो गर्नको लागि त वचन त खुवाउनु पर्यो नि। वचन नजानेको मण्डलीले दुःख त दिन्छ त। त्यसको लागि परमेश्वरले पञ्चदलीय सेवकाई दिनुभएको छ। सबले यसो गर्नुहोस् त, कस्तो सेवकाई दिनुभएको छ? पञ्चदलीय सेवकाई। हालेलुया। त पालो पालो गरिकन बाइबल शिक्षकले पनि आफ्नो जिम्मेवारी निभाओस् त्यो मण्डलीभित्र। अनि प्रभुलाई धन्यवाद होस्, मण्डली गहिराइमा गइसकेपछि, मण्डली वचनमा भिजिसकेपछि ऊ यीशु यीशु जस्तो हुन्छ, प्रेमी हुन्छ, आनन्दित हुन्छ, शान्त हुन्छ, धीरजी हुन्छ, अत्तालिँदैन, अनि एकदमै दया देखाउने हुन्छ। दुःखमा परेकाहरूलाई यसो 200 रुपियाँ निकाल्न सक्ने मान्छे हुन्छ त्यहाँनिर, अनि भलाइ गर्ने हुन्छ, अर्काको फर्सी देख्दा आरिस गर्दैन, अनि विश्वासयोग्य हुन्छ, 2 रुपियाँमा पनि विश्वासयोग्य हुन्छ, अनि झुकेर सेवकाई गर्नु सक्छ, नम्र भएर सेवकाई गर्नु सक्छ, अनि संयमी हुन्छ। सुँगुरको मासु 2 फुरु खाँदैन, 3 चोक्टा भए सन्तोक गरेर खायो भने डायबिटिस हुँदैन। अनि विश्वासीहरू डायबिटिसले मर्नु हुँदैन, खानुले गर्दा हुँदैछ यो। बेसी खानुले गर्दा मान्छे बिमार हुँदैछ। संसार त बिमार भयो भयो, विश्वासी बिमार हुँदैछ। अनि मैले हिसाब लगाएँ, खानुमा कन्ट्रोल नगर्दा मान्छे बटाबट जाँदैछ। अलिक होसियारले खानुहोस्, अगाउन्जेल खानुहोस्, लोभले नखानुहोस्। अगायो सन्तोक गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, धन्यवाद प्रभु, म संयमी, खानुमा संयमी, हेर्नुमा संयमी, मोबाइलमा पनि संयमी। फेसबुक हेर्नु पाएपछि कहिलेदेखि गरेको त्यो? जिन्दगी मोबाइल हो। एकछिन खोला, फलानाम रहेछ, सानो कमेन्ट देऊ, दुनियाँभरको कुरा नगरी बस्छ। त्यस टाइम बर्बाद गर्नु हुँदैन, मोबाइलमा टाइम बर्बाद गर्नु हुँदैन। काम लाग्दो काम मात्रै गर्नुपर्छ हाम्रो मोबाइलमा। संयमी हुनु अत्यन्तै जरुरी छ। यो गहिराइमा गएको चिन्ह हो। आमेन।
अनि परमेश्वरले बाइबल शिक्षकहरूलाई त पठाउनु भयो इन्टरनेसनल्ली, नेसनल्ली, अनि अहिले पनि पठाउँदै हुनुहुन्छ। जति पनि बाइबल स्कुलहरू सुरु हुँदैछ, बाइबल टिचरहरू जन्मिँदैछ गर्दा चारैतिर नेपाल र भारतभरि अहिले बाइबल धारा चल्दैछ। बाइबल धारामा पढाउने टिचरहरू उहाँहरू नै हुनुहुन्छ। आदरणीय पास्टर सालोम जानुहुन्छ, अनि जोएल राईज्यूले 77 जिल्लाभित्र बाइबल धारा चलाउँदै हुनुहुन्छ। अनि उताबाट पास्टर रुबेन राई आउनुहुन्छ, घरि अभिषेक राई आउनुहुन्छ डुवर्सबाट, घरि प्रमोद राईजी आउनुहुन्छ, घरि पावल गुरुङ आउनुहुन्छ, अनि घरि बिरु गुरुङ आउनुहुन्छ गेजिङबाट। बाइबल धाराभित्र 30-35वटा ठाउँमा अहिले बाइबल धारा लाग्दैछ, ताकि मण्डली चाहिँ शिक्षामा गहिराइमा जाओस् भनेर यो प्रोग्राम सुरु भएको हो। भारत पनि गहिराइमा जानुपर्छ, नेपाल पनि गहिराइमा जानुपर्छ। सबले यसो गर्नुहोस् त, भारत पनि गहिराइमा जानुपर्छ, नेपाल पनि गहिराइमा जानुपर्छ। छेउको साथीलाई भन्नुहोस् त, कुरा बुझ्यौ भन्नुहोस् न, अझै घोचिदिउँ भन्नुहोस् न। हालेलुया। त यो बाइबल टिचरहरूले मात्रै गहिराइमा लानु सक्दो रहेछ। त्यसले गर्दा मण्डलीभित्र बाइबल टिचर जन्मिनु आवश्यकता छ। पास्टर मात्रै भएर हुँदैन, बाइबल टिचर पनि हुनुपर्छ। थाहा भयो? बुढ्यौलाई देखाउनुहोस् त। मोटो रहेछ बुढ्यौलाई। त्यसो भए अब मण्डली चाहिँ गहिराइमा गएको गएकै गर्नु हुँदैन। गहिराइमा गइसकेपछि इफिसी 3:18 भन्दैछ मण्डली उचाइमा पनि जानुपर्छ अरे। हरेक बिरुवा गहिराइमा मात्रै गयो भने त कहिले 30 गुणा फल्ने, कहिले 60 गुणा फल्ने, कहिले 100 गुणा फल्ने। फल्दा त त्यो जराको कुरा होइन नि, त्यो त हाँगामा फल्छ नि त। जुन कुरा चाहिँ मत्ती 13 अध्यायमा 39 देखि उता वर्णन गरेको छ, 30 गुणा, 60 गुणा, 100 गुणाको वर्णन गरेको छ। सबले भन्नुहोस् त, 30 गुणा, 60 गुणा, 100 गुणा गर्नु त गर्यो, गहिरोमा गएको गएकै छ, टुसा निस्केको छैन, कहिले हाँगा लाग्ने, कहिले 30 गुणा फल्ने, कुरै मात्रै भयो त। हेर्नुहोस् है, अब कुरा मात्रै होइन, कुरा चाहिँ काममा परिणत हुनुपर्छ। आमेन। त कुरा चाहिँ काममा परिणत हुनुपर्छ भने हरेक विश्वासी चाहिँ गहिराइमा गइसकेपछि जसरी बिरुवा भुइँमा पसेपछि बिस्तारो टुस आउँछ, त्यसरी नै एक एक विश्वासी उकालो बढ्नुपर्छ। त्यसलाई चाहिँ इफिसी 3:18 भाषामा उचाइको भाषा भनेको छ। उकालो जानुपर्छ, उकालो। सबले यसो गर्नुहोस् त, उकालो जानुपर्छ, उकालो। हालेलुया। त उकालो लानको लागि लुका 24 अध्यायको यता नेपालमा 49 भन्दो रहेछ, हाम्रो उता 49 भन्छ, र जे नै भने पनि त्यही 49 नै हो। र त्यहाँ गएर पर्ख भन्ने शब्द आएको छ बाइबलमा। प्रतिज्ञा गरेको आत्मालाई तिमीले पर्खिनु भनेर परमेश्वरले भन्नुहुँदाखेरि 120 जना चेलाहरूले मरियमको माथिल्लो तलामा गएर, अप्पर रुममा गएर 10 दिनसम्म पर्खेको कुरा छ। अनि पवित्र आत्मा चाहिँ मण्डलीको लागि पवित्र आत्मा आउनुभएको छ। अनि पवित्र आत्मालाई चाहिँ प्रतिज्ञा गरेको आत्मा शक्ति भनेको छ, शक्ति भनेको छ। प्रभुलाई धन्यवाद हो। मण्डली चाहिँ स्वभावमा मात्र यीशु जस्तो भएर मात्रै हुँदैन रहेछ, मण्डली चाहिँ शक्तिशाली हुनुपर्छ अरे। सबले यसो गर्दै भन्नुहोस् त, मण्डली चाहिँ शक्तिशाली हुनुपर्छ। हालेलुया। भन्नुहोस् त, मैले प्रार्थना गर्दा क्यान्सर जाति हुन्छ, ट्युमर कता भागौँ कता भागौँ हुन्छ, एपेन्डिक्स त्यति बेला हराउँछ, किडनी फेलियर जराक जुरुक उठ्छ। त्यो चाहिँ शक्तिको कुरा है। यसले गर्दा यो शक्तिको बाटोमा मण्डली जानुपर्छ। तर यो शक्तिको बाटोमा मण्डलीलाई लानको लागि यसको लागि अर्को वरदान छ फेरि। यसको लागि परमेश्वरले अगमवक्ताको वरदान परमेश्वरले मण्डलीमा पठाउनुहुन्छ। अगमवक्ताको वरदान।